अब निर्वाचन फागुन 21 गते गर्नुपर्ने र यो चाहिँ मध्यरातिमा चुनावमा जानुपर्ने आवश्यकता थिएन। अराजकता समूहहरूले चाहिँ एउटा देशमा वितण्डा मचाए, नेकपा एक्लै चाहिँ चुनावमा होमिन तयार छ। मान्छे होइन कालो चाहिँ सोच विचार भएको। नमस्कार, अभिवादन। आज सरस्वती माताले सबैको सद्बुद्धि पलाओस्। सरस्वती माताको हामी पूजा गरेर यतिखेर चाहिँ हामी यो साइन्स बिल्डिङको तल छौँ है। अब
कस्तो भइरहेको छ अहिलेको पछिल्लो परिस्थिति अनुसार परिवेश, देशको राजनीतिक परिवेश कस्तो भइरहेको छ, कस्तो लागिरहेको छ? तपाईँ as a student leader, student पोलिटिक्समा होमिएको मान्छे, तपाईँलाई कस्तो लागिरहेको छ?
यस अब हामी चाहिँ अब निर्वाचन फागुन 21 गते छ। हिजो अस्ति चाहिँ मनोनयन दर्ता थियो। हामीले एकदम उल्लासमय ढङ्गले अब एकदम शान्तिपूर्ण ढङ्गले चाहिँ मनोनयन दर्ता गरेका छौँ। अब सबै उत्साह हुनुभएको छ। एउटा यो देशमा अहिले अब गम्भीर सङ्कट आएको थियो, असंवैधानिक सरकार चाहिँ बनिरहेको थियो। असंवैधानिक सरकारले चाहिँ अब फागुन 21 गते निर्वाचन घोषणा गरिरहेको थियो। अब चाहिँ हाम्रो चाहिँ खास एमालेको र म अनुरासुबीको नेताको हैसियतले के भन्न चाहन्छु भन्दाखेरि हाम्रो त सबैभन्दा एउटा देशलाई अहिले चाहिँ आर्थिक सङ्कट छ होइन। हामी चाहिँ कोरोनाबाट अलिकति उठेर अलिकति अगाडि बढिरहेका थियौँ। हामीले धेरै किसिमका चुनौतीहरू चाहिँ सामना गरेर अगाडि बढ्दै थियौँ। एउटा देशमा विकास र समृद्धिको एउटा बाटो, एउटा चाहिँ बाटोमा अगाडि बढिरहेको थियो, एउटा लयमा अगाडि बढिरहेको थियो। अहिले यो चाहिँ यो देशमा चुनाव गर्नुपर्ने र यो चाहिँ मध्यरातिमा चुनावमा जानुपर्ने आवश्यकता थिएन। तर अब के भन्दाखेरि हामी चाहिँ एउटा अराजकता समूहहरूले चाहिँ एउटा देशमा वितण्डा मचाए होइन। युवाहरूलाई चाहिँ एउटा उत्तेजित बनाए, उमङ्गित बनाए, सडकमा ल्याए अनि उनीहरूका सपना सडकमै ढाले, सपना उनीहरूको सडकमै मारे होइन। त्यसका बावजुद अनि अब एउटा असंवैधानिक सरकार सुशीला कार्कीको सरकार आयो होइन। अब उसले चुनाव घोषणा गरिरहेछ। अब हामी चाहिँ चुनावमा होमिरहेछौँ होइन।
है, अब तपाईँहरू नि होमिने त भन्नुभयो होइन, अहिलेको पछिल्लो प्रसङ्ग अनुसार अहिले जुन उदयमान छ, एउटा हाइप छ नि, त्यो कस्तो फिल भइरहेको छ तपाईँहरूप्रति?
हजुर हजुर,
कम्पिटिसन 1 to 1 भइरहेको हो कि उनीहरूले सजिलै जित्ने कि तपाईँहरूले जित्ने आकलन गर्नुभएको छ?
यसो छ, नेकपा एमाले त हेर्नुहोस् अब कहिले पनि चाहिँ गठबन्धनको पक्षमा छैन।
कसो छ?
नेकपा एमाले एक्लै चाहिँ चुनावमा होमिन तयार छ। किन भन्दाखेरि नेकपा एमाले जतिको राष्ट्र र राष्ट्रियताको लागि एउटा आवाज उठाउने पार्टी यो देशमा छ जस्तो लाग्दैन। हामी चाहिँ एउटा भावनामा र एउटा लहट र लैलैमा लाग्नुभन्दा पनि देशको यथार्थ सत्य के हो त्यसलाई चाहिँ त्यसको जगमा टेकेर हामी चाहिँ अगाडि बढ्छौँ। हामी एक नेकपा एमाले अगाडि बढ्छ हेर्नुहोस् होइन। अब अहिले तपाईँले भन्नुभयो जुन चाहिँ एउटा उदयमान भन्नेको अब कसलाई इङ्गित गर्न खोज्नुभयो त्यो मलाई थाहा छैन। एउटा अराजक समूह देशी विदेशी शक्तिले चाहिँ परिचालन गरेको एउटा देशद्रोही चाहिँ लुसिफरलाई भन्नुभयो भने उसँग हाम्रो के कम्पिटिसनै हुँदैन। किन भन्दाखेरि हाम्रो त वडादेखि टोलदेखि अनि क्षेत्रदेखि जिल्ला हुँदै हाम्रा प्रदेशगत अनि तहगत हाम्रा संरचनाहरू छन्, हाम्रा कमिटीहरू छन्।
अहिलेको पछिल्लो हाम्रो त्यो जनउपस्थिति हुँदाखेरि चाहिँ पुरै कामेको हो कि जस्तो देखिन्छ नि, के हो?
हामी चाहिँ हामीसँग मान्छेको कमी छैन। हामीसँग तपाईँले हजुर
पुरै
जनउपस्थिति भन्नाले यस्तो छ, जनउपस्थिति हामी चाहिँ एउटा अराजकता सिर्जना गरेर मान्छेहरूलाई चाहिँ जबरजस्त किनेर अनि पैसा दिएर गाडीमा चाहिँ हुलुजत गराएर ल्याएर अनि तपाईँको सुन्नुहोस्, तपाईँले हुलुजत गरेर ल्याएर अनि तपाईँको चाहिँ अब एउटा निर्वाचन क्षेत्र छ त्यसमा मान्छे आफ्नो नभएर अर्कै ठाउँबाट चाहिँ किनेर ल्याएर चाहिँ एउटा त्यो देखावटीपन देखाइएको छ।
किन्ने र पैसा दिने कुरा त अनि पुरै पुरानो पार्टीहरूमा चाहिँ एकदम थियो नि त।
त्यसको चाहिँ हामी चाहिँ सहज रूपमा त्यसलाई चाहिँ परास्त गर्छौँ। हाम्रो चाहिँ के छ भन्दा हामी त एउटा अनुशासित ढङ्गले पारदर्शी मितव्ययी ढङ्गले अगाडि बढ्ने भएको कारणले हामीले चाहिँ हुलुजत गर्न पनि आवश्यक छैन, मान्छे देखाउन पनि आवश्यक छैन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि निर्वाचनको परिणाम आइसकेपछि तपाईँ हामीले देख्न सक्छौँ त्यो कुरा।
यदि झापा 5मा बालेन शाहले जितेको खण्डमा के होला?
हजुर, यो यसो छ, हेर्नुहोस्, यसो छ।
परिकल्पना गर्नुभएको छ तपाईँहरूले?
अब झापा 5 नम्बर म तपाईँलाई भन्दैछु, झापा 5 नम्बरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दा बालेन शाह भन्ने हिजो एउटा 79 सालको निर्वाचनमा स्थानीय तहमा एउटा काठमाडौँको मेयरबाट उदाएको मान्छे हो।
परिकल्पना गर्नुभएको छ छैन?
काठमाडौँको एउटा जनताले एउटा आशा अपेक्षा गरेर बालेन शाहलाई निर्वाचित गरेका हुन्। हेर्नुहोस् बालेन शाहलाई, अनि बालेन शाहबाट जुन एउटा आशा र अपेक्षा थियो त्यो उनले चाहिँ एउटा सबै चाहिँ तिलाञ्जली दिए। हेर्नुहोस्, उनले काठमाडौँ महानगरपालिकामा केही नगर्न सकेर विचलित भएर उनलाई त मैले के संज्ञा दिन्छु हेर्नुहोस्, उनको के छ, कालो कपडा।
कालो मान्छे हैन, कालो चाहिँ सोच विचार भएको, कालो मन भएको मान्छे, उसले कालो धन्दा गर्ने मान्छे हुन्।
अनि काठमाडौँमा त
त्यो भएर के भन्दाखेरि उनलाई चाहिँ झापाली जनताले चाहिँ भोट दिनुपर्ने अनि उनलाई विजय गराउनु पर्ने अब केही छ त, त्यहाँ मापदण्ड केही छ, उसले के गरेका मान्छे न उनको त्यहाँ भूगोल हो, न उनले चाहिँ त्यहाँ झापाली जनतालाई केही गर्नुभएको छ।
अनि काठमाडौँमा त अब हेर्दाखेरि त काठमाडौँमा धेरै नै विकास भएको जस्तो देखिन्छ नि, विभिन्न राजनीतिक हस्तक्षेप हुँदाखेरि पनि काम त गरेर देखाइरहेको छ नि त।
म भन्दैछु तपाईँलाई, म भन्दैछु न झापाली जनतालाई केही गर्नुभएको छ, न त्यहाँ भोलि अब चुनाव जितेर पनि त्यहाँ जाने केही गर्ने चाहिँ उहाँले हो। अनि त्यो भएर कसरी चाहिँ उहाँले भोट दिनुहुन्छ झापाली जनताले त्यो बालेन शाह भन्नेलाई? अब तपाईँले भन्नुभयो काठमाडौँमा चाहिँ तपाईँ पनि यहीँ काठमाडौँमा हुनुहुन्छ, म पनि यहीँ काठमाडौँमा छु। तपाईँ पनि यो काठमाडौँ बसेको कति भयो मलाई थाहा छैन, तर म चाहिँ 13-14 वर्ष भयो यो काठमाडौँ कसरी विकास भइरहेछ, काठमाडौँको हिजो काठमाडौँ अनि आज काठमाडौँको स्थिति के छ त्यो मैले राम्रोसँग हेरेको छु। म चोक चोकमा गएको छु, गल्ली गल्लीमा गएको छु होइन, यहाँको चाहिँ के समस्या छ, उनले कति गर्न सके, के गर्न सके। यहाँ त के छ भन्दाखेरि अहिले हिजो केपी ओली नेतृत्वको सरकार हुँदाखेरि केपी ओलीले गरेका चाहिँ काम कुराहरूलाई देखाएर बालेन शाहको भजन कीर्तन गाइएको छ हेर्नुहोस्। त्यो भएर यहाँ काठमाडौँमा जे जति भएको छ, हिजो चाहिँ विद्यासुन्दर शाक्यले पनि एउटा गरेर आफ्नो गर्न सक्ने जति गरेर जानुभएको छ। नभएपछि केही योजनाहरू चाहिँ उहाँहरूले गर्न बाँकी रहेका कामहरूलाई केही पुरा भएर चाहिँ केही देखिएको होला हेर्नुहोस्। नभएपछि बालेन शाहले यति मात्रै गरेका छन्, भ्रष्टाचार गरेका छन्। यहाँ चाहिँ फुटपाथमा चाहिँ एउटा फुटपाथबाट पनि भ्रष्टाचार धेरै भएको छ।
कहाँ गरे भ्रष्टाचार? यस्तो अब हामीले जुन बोलिराख्दाखेरि नि प्रमाण बिनाका हामी बोल्छौँ, त्यो चाहिँ कतिको सहज हो त?
तपाईँको चाहिँ अर्को सुन्नुहोस्, यो जुन चाहिँ यो रोडमा चाहिँ बिछ्याएको छ नि त्यो बलकहरू, त्यो बलकहरूमा पनि धेरै भ्रष्टाचार भएको छ। उनले आफ्नो एउटा मान्छेलाई दिएका छन्।
कसरी त्यसो हेर्ने निकाय होला?
तपाईँ चाहिँ त्यसको सुन्नु, त्यसको खोज अनुसन्धान तपाईँ गर्नुहोस् है।
ल, हजुरलाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद।
हस्, धन्यवाद।